10वटा कमेन्ट गर्नुहोस् कमसेकम, लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक।
दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द गर्न निर्देशन दिने ओली स्वयं लाइक र कमेन्टको अपेक्षामा छन्। सामाजिक सञ्जालको प्रयोग र प्रभावलाई लिएर पटक पटक कडा टिप्पणी गर्दै आएका पूर्व प्रधानमन्त्री केपी ओलीको पछिल्लो समयको अभिव्यक्तिले सामाजिक सञ्जालमा निकै चर्चा जन्माएको छ। दर्शकवृन्द, यसअघि सामाजिक सञ्जाल बन्द गर्न निर्देशनात्मक अभिव्यक्ति दिएका ओलीले पछिल्लो पटक भने 10वटा कमेन्ट गर्नुहोस्, मलाई लाइक त दिनु पर्यो नि भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसँग प्रत्यक्ष प्रतिक्रिया मागेका छन्। उनको भनाइरहेको छ, सामाजिक सञ्जालमा विभिन्न कोणबाट प्रतिक्रिया आउन थालेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभिव्यक्तिले केपी ओलीको सामाजिक सञ्जाल प्रतिको दृष्टिकोणमा आएको व्यावहारिक परिवर्तन झल्काउने सङ्केत समेत दिन्छ। कतिपय प्रयोगकर्ताले यसलाई समय अनुसार नेताहरू सामाजिक सञ्जालको प्रभाव स्वीकार्न बाध्य भएको उदाहरणका रूपमा समेत व्याख्या गरेका छन्। कोहीले भने यसलाई विगतका अभिव्यक्तिसँग तुलना गर्दै आलोचनात्मक प्रतिक्रिया समेत दिएका छन्। ओलीको उक्त भनाइपछि सामाजिक सञ्जालको प्लेटफर्ममा समर्थक र आलोचक दुवैको पक्षबीच बहस सुरु भएको छ। कतिपयले यसलाई सामान्य राजनीतिको संवादको शैली भनेका छन् भने कतिपयले नेताहरूले सामाजिक सञ्जालप्रति स्पष्ट र स्थिर धारणा राख्नुपर्ने टिप्पणी गरेका छन्। राजनीतिक वृत्तमा अहिले ओलीको यो अभिव्यक्ति केवल एउटा सामान्य टिप्पणी मात्र नभई सामाजिक सञ्जालको बढ्दो प्रभाव र नेताहरूको बदलिँदो रणनीतिलाई झल्काउने सन्देशको रूपमा हेरिएको छ।
दर्शकवृन्द, यसैबीच जेनजी आन्दोलनपछि पहिलो पटक नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै गृह जिल्ला झापामा पुगेका छन्। यो आगमन सामान्य राजनीतिक भ्रमण मात्र होइन, यो आगमनलाई झापाको राजनीतिक इतिहासकै सबैभन्दा अर्थपूर्ण र सन्देशमूलक यात्राको रूपमा हेरिएको छ। झापाको भद्रपुर विमानस्थलमा ओली ओर्लिँदा समर्थकहरूको भिड, नाराबाजी, झण्डा र उत्साहले सम्पूर्ण वातावरण तातिएको थियो। ओली ओलीको गगनभेदी नाराबीच ओली मुस्कानसहित झापाको भूमिमा टेक्दै गर्दा राजनीतिक सङ्केतहरू पनि एकसाथ प्रष्ट देखिन थालेका छन्। जेनजी आन्दोलनपछि ओलीको यो पहिलो सार्वजनिक गृह जिल्ला यात्रा भएकाले राजनीतिक वृत्तमा यसलाई शक्ति परीक्षणको रूपमा समेत हेरिएको छ। आन्दोलनले देशभरि तरङ्ग ल्याएको समयमा ओलीको झापा आगमनले एमालेको आन्तरिक मनोबल, जनसमर्थन र सङ्गठनात्मक शक्ति कति मजबुत छ भन्ने प्रश्नको जवाफ खोज्ने प्रयास भएको विश्लेषण गरिँदैछ। ओलीले झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भने, झापा मेरो जन्मभूमि मात्र होइन, मेरो राजनीतिक चेतनाको आधार हो। यसबाट उठेको आवाज देशभरि गुन्जिनुपर्छ। उनको यो अभिव्यक्तिले उपस्थित कार्यकर्तामा थप उत्साह थपेको देखिन्थ्यो। समर्थकहरू ताली, नाराबाजी र मोबाइल क्यामेरामा ओलीको हरेक शब्द कैद गरिरहेका थिए। कार्यक्रम स्थलमा ओलीले राष्ट्रिय राजनीति, युवाको भूमिका, जनताको भरोसा र पार्टीको आगामी यात्राबारे संकेतात्मक तर सशक्त शब्द प्रयोग गरे। उनले प्रत्यक्ष रूपमा जेनजी आन्दोलनको नाम नलिए पनि युवा चेतना र परिवर्तनको चाहनालाई सम्मान गर्नुपर्ने धारणा प्रकट गरे। झापाको सडकमा ओलीको आगमनसँगै सुरक्षाको व्यवस्था पनि कडा बनाइएको थियो। विभिन्न स्थानमा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने एमाले कार्यकर्ताहरू स्वयंसेवकका रूपमा सडक व्यवस्थापनमा खटिएका थिए। राजनीति विश्लेषकहरूका अनुसार ओलीको झापा यात्रा आगामी दिनमा देखिन सक्ने ठूला राजनीतिक निर्णयहरूको पूर्व संकेत हुन सक्छ, किनकि झापा ओलीको राजनीतिक आधार क्षेत्र मात्र होइन, एमालेको रणनीतिक किल्ला पनि हो। झापाका स्थानीय नेताहरूले ओलीको आगमनलाई पार्टी पुनर्जागरणको संकेत भन्दै स्वागत गरेका छन्। उनीहरू भन्छन्, ओली झापा पुगेपछि संगठनमा नयाँ ऊर्जा थपिएको छ। कार्यक्रमपछि ओलीले विभिन्न स्थानीय नेतासँग बन्द भेटवार्ता समेत गरेका छन्। ती भेटवार्तामा आगामी राजनीतिक रणनीति, संगठन विस्तार र युवालाई कसरी जोड्ने भन्ने विषयमा गम्भीर छलफल भएको स्रोतको दावी छ। ओलीको झापा आगमनले सामाजिक सञ्जाल पनि तातेको छ। समर्थकदेखि आलोचकसम्म सबैले यो यात्रालाई आआफ्नो दृष्टिकोणबाट विश्लेषण गरिरहेका छन्। कतिपयले यसलाई राजनीतिक कमब्याकको संकेत भनेका छन् भने कतिपयले शक्ति प्रदर्शनको रूपमा व्याख्या गरेका छन्। तर एउटा कुरा प्रष्ट छ, जेनजी आन्दोलनपछि ओलीको यो पहिलो गृह जिल्ला यात्रा केवल औपचारिक भ्रमण मात्र होइन, यो एउटा सशक्त राजनीतिक सन्देश हो। यो यात्रा ओलीका लागि मात्र होइन, सम्पूर्ण नेपाली राजनीतिका लागि पनि अर्थपूर्ण मोडका रूपमा लिइँदैछ। आगामी दिनमा ओलीको यो झापा यात्रा कुन दिशामा मोडिन्छ, त्यसले देशको राजनीति कुन बाटो समाउँछ, त्यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, झापाबाट सुरु भएको ओलीको यो राजनीतिक कदम अब राजधानीसम्म कस्तो तरङ्ग ल्याउनेछ?
सबैको नजर अब ओलीको आगामी चालतर्फ केन्द्रित रहेको छ।
दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।